ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
श्री गणेशाय नमः। नमस्कार पूजनीय बुबा आमा र गुरुजनहरू, यहाँहरूलाई मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। विक्रम सम्वत 2081 साल भाद्र महिनाको हामीले 8 गते यो राशिफल लिएर उपस्थित भइसकेका छौँ। भोलि शनिबारको दिन रहेको छ, भाद्र कृष्ण पक्ष रहेका छन्। 2024 अगस्त महिनाको 24 तारिक रहेको छ र शक सम्वत 1946 र नेपाल सम्वत 1144 र यसै गरी तिथिमा पञ्चमी तिथि रहेका छन् भोलि। र त्यसपछि चाहिँ तपाईँको लागि भोलि 12 बजेर रातिको 48 मिनटपछि षष्ठी तिथि प्रारम्भ हुनेछन्। नक्षत्रमा तपाईँको अश्विनी नक्षत्र रहेका छन् भने योगमा गण योग परेको छ, आनन्द योगमा सौम्य योग परेको छ। चन्द्रमा मेष राशिमा गोचर गर्दै हुनुहुन्छ भने भोलिको दिनमान गरी 12 घडी तपाईँको 52 पला र सूर्योदयको समय बिहान 5 बजेर 39 मिनटमा हुनेछन् भने सूर्यास्त बेलुका 6 बजेर 31 मिनटमा हुनेछन्। यस्तो परिवेश र परिस्थितिमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ कुन राशिलाई अशुभ रहेको छ, म मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएर उपस्थित भइसकेको छु। भोलिको दैनिक राशिफलमा यहाँहरूलाई स्वागत छ। भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढ्नुहोला। र अब सबैभन्दा पहिला भोलि यो हप्ताको अन्तिम दिन शनिबारको दिन परेको छ। भोलिको शनिबारको दिनमा मेष राशिलाई कस्तो छ त, के गर्दा राम्रो होला, के नगर्दा राम्रो होला, समग्रमा यो सम्पूर्ण जानकारी मेष राशिको लागि रहेको छ। भोलि भाद्र 8 गते शनिबारको दिन मेष राशिका व्यक्तित्वहरूका लागि भोलि अलिकति स्वास्थ्यको विषयमा र आर्थिक पक्षमा अलिकति खर्चको योगहरू र स्वास्थ्यमा अलिकति समस्याहरू, मानसिक तनावहरू भोलि बढ्न सक्ने योगहरू मेष राशिका व्यक्तित्वहरूका लागि भोलि दैनिक राशिफलमा देखिन्छ। बुबा आमा, दाजुभाइ, दिदीबहिनी आदि झगडा लडाइँबाट पर बस्नुहोला, किनकि अलिकति समस्या देखिएका छन्। केही आवेशमा आउँदा तपाईँको लागि कमजोरीहरू उत्पन्न हुन सक्ने देखिन्छ। यसैगरी लामो दूरीको यात्राको शुभ साई जुरेको छ। कला सङ्गीत क्षेत्रहरूबाट राम्रो नाम दाम इज्जत आदिहरू प्राप्ति हुन सक्ने देखिन्छन् भने रिलेसनसँग सम्बन्धित विषयहरू हेर्ने भने उहाँहरूको लागि मेष राशिका व्यक्तिलाई निकै शुभ रहेको छ। व्यापार व्यवसाय, कल कारखाना, जग्गा जमिन भूमिसँग सम्बन्धित तपाईँको लागि राम्रो रहेको छ। दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने देखिन्छ। यदि कुनै जब गर्दै हुनुहुन्छ या नोकरी गर्दै हुनुहुन्छ, विदेशमा हुनुहुन्छ, कुनै कल कारखाना गर्दै हुनुहुन्छ, यसमा चाहिँ तपाईँको लागि अत्यन्त शुभ दुर्लभ योगहरू परेको छ। भाग्यले निरन्तर साथ दिनेछ। यदि तपाईँ विशेष गरेर राधे राधे प्रेम पौडेलजी, हजुरलाई धेरै धेरै धन्यवाद। र कल्पना लिम्बूजी डेट अफ बर्थ पठाउनु भएको छ, अहिले हेरौँला। यसै गरी भोलिको दैनिक राशिफलमा मेष राशिका व्यक्तिलाई भने वैवाहिक जीवन, पति पत्नी बिचमा निकै शुभ र राम्रो प्रेम रिलेसन राम्रो देखिन्छ। प्रेमको गाँठो कसिलो हुनेछ, तर केही तनावको महसुस भने तपाईँलाई अवश्य नै हुनेछ मेष राशिका व्यक्तिहरूलाई। त्यस कारणले गर्दा आफूले योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। भोलिको दिनमा प्रेम रिलेसनबाट या तपाईँको पति पत्नी बिचमा अत्यन्त शुभ फलको प्राप्ति र एकअर्कालाई सहयोग गर्न सक्ने देखिन्छन्। खर्चको लागि कन्ट्रोल गर्नुपर्छ। आर्थिक कारोबार गर्दा ध्यान दिनुपर्ने अवस्था देखिएको छ। पैसा फस्न सक्ने, रोकिन सक्ने योगहरू विशेष रूपमा देखिएका छन्। त्यस कारणले तपाईँलाई चिन्ता या लापरवाहीका कारणले समस्यामा पनि पर्न सक्नुहुनेछ। त्यसमा तपाईँ अलिकति सजग हुनुपर्ने हुन्छ। कसैलाई पैसा दियो भने फिर्ता हुन गाह्रो हुन सक्ने सम्भावनाहरू धेरै देखिएका छन्। तपाईँको तर्फबाट कुनै लापरवाहीका कारणले पनि समस्यामा पर्न सक्ने योगहरू छन्। त्यसमा विशेष आफूले विचार गर्नुपर्नेछ। कुमार सुवेदीजी म झापाबाट हेर्दै हुनुहुन्छ, धेरै धेरै धन्यवाद। हर हर महादेव, हजुरलाई धेरै धेरै स्वागत छ। र भोलि आफ्नो दाम्पत्य जीवन या तपाईँको कुनै कला सङ्गीत क्षेत्रहरू या कुनै शिक्षाको क्षेत्रलाई विदेश बसेर काम गर्नेहरूका लागि भने अत्यन्त शुभ र दुर्लभ योगहरू बनेको छ। र विदेश यात्रा गर्न चाहनुहुन्छ भने तपाईँको लागि या लामो दूरीको यात्राको लागि हेर्ने हो भने मेष राशिका लागि भोलिको दिन राम्रो रहेको छ। विद्यार्थीहरूका लागि शिक्षकसँग या केही नयाँ ज्ञानहरू, शिक्षाहरू आर्जन गर्न सक्ने योगहरू रहेका छन्। विभिन्न विषयहरूको बारेमा चर्चा गर्न सक्ने देखिन्छ। गुरुहरूको सल्लाहले तपाईँको जटिलभन्दा जटिल समस्याहरूलाई पनि पार गर्न सक्ने योगहरू रहेका छन्। आर्थिक लाभका लागि भोलिको दैनिक राशिफलमा सूर्यदेवलाई तपाईँले थोरै गुण अनि तपाईँको गहुँ अनि दलिया आदि रातो खुर्सानीको बिया राखेर सूर्यदेवलाई अर्घ चढाएमा तपाईँका विभिन्न क्षेत्रमा पर्ने नकारात्मक प्रभावबाट शुभ फलको प्राप्ति भएर सुख सुविधाको आर्जन हुनेछ। भोलिको दिनमा गौमातालाई रोटी खुवाएमा, कौवालाई रोटी खुवाएमा पितृहरूले पनि तपाईँलाई आशीर्वाद प्रदान गरिदिनेछन् मेष राशिको व्यक्तित्वहरूका लागि। यसै गरी हाम्रो रूपा नेपालजी हुनुहुन्छ, 2045 साल तपाईँको लागि हुन्छ। अहिले हेरौँला पुत्र रत्न योग छ कि छैन भनेर भन्नुभयो, अहिले हेरौँला। अनि अनि कृष्ण कृष्णजी जय श्री मुक्तिनाथ गुरुजी भन्नुभएको छ। राधे राधे, हजुरलाई मुक्तिनाथले रक्षा गरून्। र वृष राशिमा म प्रवेश गरेको छु। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट र सब्सक्राइब गर्दै गर्दै अगाडि बढ्नुहोला र कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। यहाँहरूको सुख शान्ति समृद्धिको कामना गर्दै हामी विक्रम सम्वत 2081 साल भाद्र महिनाको 8 गतेको दैनिक राशिफल लिएर उपस्थित भइसकेका छौँ। भोलिको दैनिक राशिफलमा मेष राशिदेखि मीन राशिसम्मको राशिफलमा कुन राशिलाई शुभ र कुन राशिलाई अशुभ रहेको छ भन्दै सबैभन्दा पहिला अब हामी वृष राशि, मेष राशिपछि वृष राशिको राशिफल मैले लिँदैछु। वृष राशिका व्यक्तिलाई विभिन्न क्षेत्रबाट भोलि पोजिटिभ या राम्रो समाचार सुन्न पाइने योगहरू भने देखिन्छन्। वृष राशिका व्यक्तित्वहरूलाई स्वास्थ्य भने मध्यम रहनेछ। प्रेम जीवनमा धोका हुन सक्ने देखिन्छ। यात्रा गर्दाखेरि अलिकति समाधानी र होसियार हुनुपर्ने अवस्था भने देखिएको छ। चोटपटक, दुर्घटना आदि योगहरू रहन सक्ने सम्भावना धेरै रहेका छन्। आर्थिक पक्षमा भने महालक्ष्मीको कृपा र कुबेरदेवको कृपा रहेको छ। अचानक ठुलो धन सम्पत्ति प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। लटरी काट्न चाहनुहुन्छ, लटरी चिट्टा भर्न चाहनुहुन्छ या कुनै क्यासिनो जुवा ताससँग सम्बन्धित विषयहरूमा हेर्ने हो भने यदि तपाईँ वृष राशिको हुनुहुन्छ भने अचानक लाभहरू हुन सक्ने देखिन्छन्। व्यापार र व्यवसायका क्षेत्रमा भोलिको दैनिक राशिफलमा यदि तपाईँ वृष राशिको व्यक्ति हुनुहुन्छ भने निकै शुभ समय रहेको छ। भाग्यले निरन्तर साथ दिनेछ। पारिवारिक दाजुभाइ, दिदीबहिनी, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारबाट हेर्ने हो भने तपाईँको लागि निकै शुभ योगहरू रहेका छन्। अचानक धन लाभको वृद्धि र सुख शान्ति समृद्धिको वृद्धिका योगहरू निरन्तर बन्नेछन्। घरमा सुख शान्ति समृद्धिको वृद्धि हुनेछ। यसै गरी पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा यहाँहरूलाई सहयोग गर्नेछन्। दाजुभाइ र दिदीबहिनीसँगको सम्बन्धमा कुनै लामो दूरीको यात्रा या कुनै दैविक तीर्थ यात्रा, मन्दिर या आदिका विभिन्न दर्शनहरू गर्न सक्ने देखिन्छन्। जीवनसाथी र प्रेम रिलेसन भने खराब रहेको देखिन्छ। अन्य जीवन राम्रै छ। विभिन्न भुक्तानीमा तपाईँको लागि राम्रो भएर जान सक्ने योगहरू छन्। अधिकभन्दा अधिक महसुस, आत्मविश्वासको महसुस, आफूलाई ऊर्जा प्राप्ति गर्न सक्ने वृष राशिका व्यक्तिलाई भोलि भाद्र 8 गतेको दैनिक राशिफलमा देखिन्छ। विभिन्न स्रोत साधनबाट आर्थिक लाभहरू प्राप्ति हुने, आफन्त मित्रबाट तपाईलाई सहयोगहरू प्राप्ति हुने, अचानक उपहारहरू प्राप्ति हुने, रोमान्स र रोमान्टिकको दृष्टिकोणबाट आशा गर्न सकिने योगहरू रहेका छन् भने भोलिको दिन व्यापार व्यवसाय मनङ्गे आयोजन गर्न सक्ने योगहरू रहेका छन्। यसमा तपाईको लागि फसेको पैसा, रोकिएको पैसा आदि सबै क्षेत्रबाट लाभहरूका योगहरू रहेका छन्। भोलिको दिनमा विभिन्न माध्यमबाट आफूले धेरै कुराहरूको विचार गर्न सक्ने देखिन्छ। कथा, कविता, लेखन आदि क्षेत्रबाट पनि नाम दाम इज्जतहरू प्राप्त गर्न सक्ने देखिन्छ। यसै गरी जीवनसाथीको व्यवहारले तपाईलाई चाहिँ अलिकति केही ठेस पुग्न सक्ने सम्भावना भने देखिएका छन्। रिसमा आवेशमा आएर भोलि वृष राशिका व्यक्तिहरूले कुनै पनि नराम्रो कर्म नगर्नुहोला। भोलिको दिन विभिन्न क्षेत्रमा खर्च गर्नुबाट भने जोगिनुहोला। पैसाको चाहिँ तपाईलाई अत्याधिक लाभ हुने योगहरू छन्। लटरी, भाग्यचिट्टाको योगहरू रहेको छ। भोलिको दिन शुभ रिजल्टहरू रहन सक्ने सम्भावना रहेका छन्। यसै समग्रमा तपाईको लागि विभिन्न समयमा शुभ अवसरहरू रहेका छन्। यदि वृष राशिका व्यक्तिहरूले लटरी काट्न चाहनुहुन्छ, America, Australia, Japan, Korea, Singapore, Hong Kong, Dubai आदि विभिन्न युकेतिर कुनै पनि देशमा हुनुहुन्छ भने वृष राशिको लकी नम्बर भोलिका लागि तपाईको 5, 9, 21, 27, यसै गरी तपाईको 14 एवं 55 नम्बर रहेको छ। यसमा तपाईलाई पर्न सक्ने सम्भावना धेरै रहेका छन्। लटरी काट्न सक्नुहुनेछ भने अब मैले वृष राशिका व्यक्तिले भोलि 10 वर्षभन्दा तलका कम उमेरका कन्याहरूलाई भोजन गराएर कुनै सौभाग्य या चक्लेट मिठाईहरू दिएर खुट्टा छोएर आशीर्वाद लिएमा तपाईको लागि निकै राम्रो फलको प्राप्ति हुनेछ। माता दुर्गा भवानीको कृपा, लक्ष्मीको कृपा प्राप्ति हुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढिदिनु होला। कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा पनि कमेन्ट गरिदिनु होला र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिन अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। त्रिदेव त्रिमाताहरूले सबैको रक्षा गरून्। घरमा सुख शान्ति समृद्धिको वृद्धि होस् भन्दै भन्दै हामी निरन्तर अगाडि बढेका छौँ। सबैजनाको लागि हामीलाई कुन कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ यो कमेन्ट बक्समा कमेन्ट गरिदिन विनम्रता अनुरोध गर्दछु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्। र यसै गरी सीता बोगटीजी नमस्कार, कल्पना लिम्बूजी म अलरेडी सब्सक्राइब गरेको छु भन्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई। र जति पनि सब्सक्राइब नयाँ हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरेर जोडिनु होला। अब हामीले मिथुन राशिको राशिफल लिइसकेका छौँ। विक्रम सम्वत 2081 साल भाद्र महिनाको भोलि 8 गते शनिबारको दिन रहेको छ। यसमा मिथुन राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलका हिसाबले अत्यन्त दुर्लभ र महाशुभ योग नै छ। मिथुन राशिलाई भने अचानक तपाईको लागि जीवनमा केही परिवर्तन आदि आउन सक्ने योगहरू छन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रामा, पिकनिक पार्टी, मनोरञ्जन गतिविधिबाट साथी सङ्गीहरूको बेलाहरू आदिमा सहभागी हुन सक्ने योगहरू मिथुन राशिका व्यक्तित्वहरूलाई रहेका छन्। स्वास्थ्यको विषयमा भने अलिकति खानपिनमा गुलियो चिज या स्पाइसी चिजहरूलाई अलिकति कन्ट्रोल गर्नुपर्ने हुन्छ। आर्थिक कारोबार भने मिथुन राशिको लागि नगरेकै राम्रो हुनेछ। कसैलाई पैसा दिन खोज्दै हुनुहुन्छ भने नदिएको जाति हुन्छ। व्यापार व्यवसाय, पहिलाबाट गरिएका कामहरू, आफूले पार्ट टाइममा काम गर्नेहरू, ओभर टाइम काम गर्नेहरूका लागि भने विशेष गरेर विभिन्न कम्पनी, कल कारखाना, पसलहरूबाट भने राम्रै प्रतिफल र परिणामहरू मिथुन राशिलाई भाद्र 8 गतेको दैनिक राशिफलमा प्राप्त हुन सक्ने देखिन्छन्। घर परिवारमा भने केही तनावको विषय रहन सक्ने सम्भावना रहेको छ। घर परिवारमा अलिकति अशान्ति रहन सक्छ, त्यसकारणले रिस आवेशमा मिथुन राशि नआउनुहोला। पति पत्नी बीच र रिलेसन प्रेम जीवनमा रहनुहुनेहरूका लागि भने निकै राम्रो रहेको छ। काठमाडौँबाट अप्सरा मगर्जी, धेरै धेरै धन्यवाद हजुरलाई। कुलपितृहरूले रक्षा गरून्। त्यसै गरी तपाईँका लागि भोलि आफूले विभिन्न दबिएका महसुस जुन क्षेत्रहरूमा थिए त्यस क्षेत्रबाट केही तपाईँ त्यो तनावबाट मुक्ति पाउन सक्ने, राहत पाउन सक्ने, साथीहरूबाट केही ठुलो रकमहरू प्राप्त हुन सक्ने देखिन्छन्। तर तपाईँले कसैलाई पैसा दिने कामहरू नगर्नुहोला। व्यक्तिगत जीवनमा आफ्ना कुराहरू गोपनीयता राखेर काम गर्नुपर्ने समय रहेको छ। त्यसकारणले यस अवधिमा तपाईँले किनकि कुनै पनि काम गर्दा, नयाँ साथीहरूलाई भेट्दा या अन्य व्यक्तिहरूलाई भेटघाट गर्दा तपाईँले विशेष आफूले चाहिँ अलिकति बलियो भएर अगाडि बढ्नुपर्ने अवस्था देखिएको छ। भोलि अलिकति मङ्गल ग्रहको प्रभाव तपाईँमा बढिरहेका कारणले तपाईँले विशेष गरेर हनुमानजीको पूजा आराधना गरेर हनुमानजीलाई नरियल चढाउँदा, छाया दान गर्दा, शनिको मन्दिरमा गएर ओम सम शनिश्चराय नमः मन्त्र या शनि चालिसाको पाठ गर्दा तपाईँका जीवनमा रहेका बाधा अवरोधहरू विशेष गरेर अन्त हुनेछन्। हनुमान चालिसाको पाठ गर्नाले हनुमानजीको कृपा विशेष रूपमा प्राप्ति हुनेछ। नराम्रो नकारात्मक प्रभावहरूबाट मुक्ति पाउन सक्नुहुन्छ। एक अर्काप्रतिको समय शुभ रहेको छ। व्यक्तिगत जीवनमा लामो समयदेखि यदि छुट्टिएको या भेटघाट नभएका व्यक्तिसँग जोडिने योगहरू बनेका छन्। भोलिको दिनमा गरिब दुखीहरूलाई भोजन गराएमा, अन्नदान गरेमा मिथुन राशिलाई धेरै राम्रो प्रतिफल र परिणामहरू आउने देखिएको छ। राधेश्याम, हर हर महादेव। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कर्कट राशि मैले लिइसकेको छु। कर्कट राशिका पूजनीय बुबाआमा र गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, यति बेला हामीलाई देश विदेश र संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय शुभकामना। भाद्र 8 गतेको जसको जसको शनिबारको जन्मदिवस परेको छ उहाँहरूलाई धेरै धेरै शुभकामना। कुलपितृहरूले उहाँहरूको रक्षा गरून्। र अब मैले कर्कट राशि लिएको छु। कर्कट राशिका व्यक्तिलाई 12वटा राशि मध्येमा महाशुभ र महादुर्लभ योग, राजयोग, अत्यन्त करोडपति र भाग्यशाली राशि कर्कट राशि परेको छ। भोलिको दिनमा कर्कट राशिलाई देशमा होस्, विदेशमा होस्, समाजमा होस्, सरकारी क्षेत्रमा होस्, प्राइभेट क्षेत्रमा होस्, तपाईँको आफ्नो जागिरमा, व्यापारमा, व्यवसायमा, कल कारखानामा, विभिन्न क्षेत्रमा हेर्ने हो भने कर्कट राशिका व्यक्तिलाई भोलिको दिन यो लामो अवधि, लामो समयपछि तपाईँको भाग्य सूर्य झैँ चम्कँदैछ। धन दौलत, सुख शान्ति, समृद्धि, सफलता, खुसीहरू जीवनमा हरेक क्षेत्रबाट पैसा प्राप्ति ही पैसाको पैसाको वर्षा तपाईँलाई कर्कट राशिलाई हुनेछ। कर्कट राशिका व्यक्तिलाई प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रा लगायत तपाईँका लागि अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनी, कल कारखाना कम्पनीसँग आबद्ध व्यक्तित्वहरूका लागि, विदेशी संस्थासँग जोडिनेहरूका लागि र बेरोजगारीहरूका लागि पनि जागिरको सिर्जना हुने योगहरू विशेष रूपमा रहेको छ। आर्थिक लाभहरू छन्, उन्नति र प्रगतिका योगहरू छन्, गुप्त धनको योग छ, पैतृक सम्पत्तिको योगहरू छ। व्यापार व्यवसायबाट तपाईँको लागि विभिन्न डिजिटल मार्केटहरूबाट, अनलाइनबाट करोडौँ अरबौँ रुपियाँहरूको लाभहरू प्राप्ति निश्चित रूपमा देखिएको छ। भाग्यको ढोकाहरू तपाईँको निश्चित रूपमा खुल्नेछ। पारिवारिक जीवन, वैवाहिक जीवन, साथी सङ्गीहरूबाट पनि तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। लामो अवधिबाट तपाईँले पैसा सङ्कलन गर्दै आउनुभएको थियो, जोड्दै आउनुभएको थियो, पुरानो ऋणहरू चुक्ता गर्ने, खुसीहरू प्राप्ति गर्ने, स्वास्थ्यले साथ दिने एउटा नयाँ जीवनको प्राप्ति गर्दै हुनुहुन्छ। विभिन्न परियोजनाद्वारा, नयाँ नयाँ योजनाद्वारा पैसा कमाउने योगहरू बनेका छन् र तपाईँ कुनै धार्मिक अनुष्ठान या पवित्र कार्यक्रमहरूमा सहभागी हुन सक्ने देखिन्छ। पुनः प्रेमको आनन्द लिन सक्ने योगहरू छन्। जीवनमा महत्त्वपूर्ण भूमिकाहरू खेल्न सक्ने देखिन्छ। एउटै कामलाई दोहोरो लाभहरू देखिएका छन्। यसका कारणले समयलाई बर्बाद नगर्नुहोला। समय तपाईँको पक्षमा रहेको छ। महत्त्वपूर्ण समय कर्कट राशिलाई रहेको छ। यो समय एक एक मिनट तपाईँको किम्ती रहेको छ। यसका कारणले चारै दिशा, दसैँ दिशाबाट हेर्ने हो भने तपाईँको लागि निकै शुभकारी र लाभकारीका योगहरू बनेका छन्। शुक्ल राम्रो योगहरू, योगा, मेडिटेसन, ध्यान आदि तपाईँको लागि यसमा राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने योगहरू छन्। भोलिको दिनमा तपाईले थोरै केसरको टीकाहरू आफूले लगाउनु होला, भगवानलाई भोग लगाउनु होला र भगवानको पूजा गर्नुहोला। अवश्य पनि तपाईले हनुमानजीको अझ विशेष गरेर पूजा गर्दा या ओम नमः शिवाय मन्त्रको जप गर्दा तपाईको लागि निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन् भने अब अर्को राशि मैले लिएको छु, वृश्चिक राशि, मकर राशि, तुला राशिको आउँदैछ। सबैजनाले धैर्य राख्नुहोला, सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गरेर अगाडि बढिदिनु होला। अब हामी सिंह राशि लिएका छौँ। भाद्र महिनाको 8 गते शनिबारको दैनिक राशिफल। सिंह राशि, सिंह राशिका व्यक्तिलाई रचनात्मक क्षेत्रबाट, कार्य क्षेत्रबाट या कर्म क्षेत्रबाट या कुनै जागिर र पेसा व्यापार व्यवसायबाट अत्याधिक लाभहरू र उन्नति प्रगति करोडौँ अरबौँ रुपियाँको लाभ हुन सक्ने देखिन्छ। विदेशमा America, Australia, Japan, Korea, Singapore, Hong Kong, Dubai, India विभिन्न ठाउँमा बसेर लटरी काट्नेहरूका लागि लटरी 100मा 100% पर्न सक्ने योगहरू विशेष रूपमा रहेको छ। लटरी चिट्टा, भाग्य चिट्टाको योगहरू छ। यसमा चाहिँ तपाईँको धनको वृद्धि अत्यन्त धेरै हुनेछ। लक्ष्मीले वास गरेकी छिन्, कुबेर देवले तपाईलाई वरदान प्रदान गरेका छन्। यस कारणले गर्दा तपाईको ठुलो धनराशि समेत प्राप्त हुन सक्ने योगहरू कर्कट राशिलाई रहेका छन्। भोलिको दिनमा स्वास्थ्य भने मध्यम रहन्छ, मानसिक तनाव हल्का रहन्छ, लामो दूरीको यात्रा त्यति राम्रो रहँदैन। यसै गरी प्रेम जीवन, वैवाहिक जीवनलाई सुधार गर्नका लागि तपाईले हनुमानजीको आराधना गर्नुभयो भने राम्रो हुन्छ। घर परिवारमा बुबा आमासँग, दाजुभाइसँग कुरा नमिल्न सक्ला। वैवाहिक जीवनमा भने अलिकति मध्यम छ। आर्थिक पक्ष भने तपाईको लागि निकै बलियो र निकै राम्रो रहेको छ। गुरुजी, सपनामा बच्चाले दुध खाएको देख्यो भने यो राम्रो हो, शुभ हो, नराम्रो होइन। सानो बच्चालाई देख्नु भनेको लक्ष्मीको प्रतीक मानिन्छ। तुला राशिको लटरी नम्बर आउँदैछ। यस कारणले गर्दा भोलिको दिनमा यदि तपाईँ सिंह राशि हुनुहुन्छ भने सिंह राशिका व्यक्तिलाई आफ्नो कार्यालय, अफिस, आफूले पहिलाबाट गरेका कामबाट लाभहरू, उन्नतिहरू र प्रगतिहरू प्राप्त हुन सक्ने योगहरू रहेका छन्। विदेशमा बसेर काम गर्नेहरूका लागि अत्यन्त महत्त्वपूर्ण समय रहेको छ। तपाईँको लागि नयाँ नयाँ चिजको बिक्री खरिद गर्ने आदि योगहरू रहेका छन्। जीवनमा लाभहरू र उन्नति छन्। अत्याधिक तपाईँको हस्तक्षेप कसैलाई नगर्नुहोला। प्रियजनको साथसाथमा तपाईँले यो समय आफ्नो काम कर्म विभिन्न क्षेत्रबाट सदुपयोग गरेर जीवनलाई ऊर्जावान बनाएर अगाडि बढ्न सक्ने समय रहेको छ। दाम्पत्य जीवन र तपाईलाई आफ्ना क्षेत्रहरूमा शुभ अवसरहरू प्राप्ति गर्न सक्ने, चलचित्र आदि मुभीहरूमा तपाईँको केही समय बित्न सक्ने योगहरू रहेका छन्। भोलिको दैनिक राशिफल भने सिंह राशिलाई अलिकति स्वास्थ्य, प्रेम र घर परिवार र श्रीमान श्रीमती बीचमा पनि अलिकति केयर गर्नुपर्छ। आर्थिक पक्ष भने लक्ष्मीले र कुबेर देवले तपाईँलाई कृपा प्रदान गर्नुभएको छ। भोलिको दिनमा यी विभिन्न समस्या निदान हेतु र शुभ फल प्राप्तिका लागि जति पनि यो भोलिको दैनिक राशिफलमा हेर्ने हो भने तपाईँले एउटा हरियो बोतलमा गङ्गाजल भरेर तपाईँले पिपलको रुखमा तपाईँले कुनै एउटा छपनीले थिचेर तपाईँले त्यहाँ चाहिँ ओम सम शनिश्चराय नमः मन्त्रको जप गरी 7 पटक परिक्रमा गरेर रक्षाबन्धनले त पिपलको रुखलाई 7 पटक बाँधेर आफ्ना इच्छा र सङ्कल्प गर्नुहुन्छ भने तपाईँको मनोकामना र इच्छाहरू छिटै पूर्ण हुनेछ। राधेश्याम, हर हर महादेव। र अब मैले कन्या राशि लिएको छु। कन्या राशिका पूजनीय गुरुजन, बुबा आमा र प्यारा दाजुभाइ दिदीबहिनीहरू, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु म। सबैको जय होस्, उन्नति होस्, प्रगति होस्। हामीलाई कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ, 112 जनाले हामीलाई लाइभमा साथ दिनुभएको छ। सबैको जय होस् र उन्नति प्रगति होस् भन्दै म भगवानसँग प्रार्थना गर्दै, कुलपितृहरूसँग प्रार्थना गर्दै अब कन्या राशिको राशिफल मैले लिएको छु। रबिन बस्तिनजी, मेरो परेनको कन्या राशि दिनुहोस् त गुरु भन्नुभयो। कन्या राशिकै सुरु भएको छ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। कन्या राशिका व्यक्तित्वहरूका लागि भोलिको दैनिक राशिफलमा स्वास्थ्यको विषयमा अलिकति केयर गर्नुपर्नेछ, खानपिनमा अलिकति ध्यान दिनुपर्नेछ। लटरी नम्बर आउँदैछ है, म भन्छु हजुरलाई। यसै गरी तपाईँको लागि भोलि विशेष गरेर स्वास्थ्यका विषयमा अलिकति केयर गर्नुपर्ने अवस्था देखिएको छ। एकछिन टाइम लाग्छ सर, म भर्खरै लाइभमा बसेको हो, आधी घन्टा
त्यो हाम्रो
म चिना
त्यो
हजुर, म एकैछिन आधी घन्टा जति कुर्नुपर्ने भयो, म भर्खरै लाइभमा छु कि।
लाइभमा हुनुहुन्छ।
हजुर,
बेलुका कति बजीसम्म हुन्छ?
म बेलुका जति बेला आए नि हुन्छ ल।
कति?
हुन्छ हुन्छ हस् ल। र यसै गरी हामीले कन्या राशिको राशिफल लिएका थियौँ। कन्या राशिका व्यक्तित्वहरूका लागि निकै शुभ र राम्रो समयको योगहरू बनेको छ। तपाईँको लागि विभिन्न दिनभरि भोलिको दिन शुभ रहनेछ। विभिन्न क्षेत्रबाट लाभहरू र उन्नतिहरू प्रगतिहरू हुन सक्ने योगहरू रहेका छन्। पारिवारिक जीवनमा खुसियाली प्राप्त हुन सक्ने योगहरू रहेको छ भने वैवाहिक जीवन, व्यवसायमा, कल कारखानामा, जग्गा जमिनमा, भूमिसँग सम्बन्धित विषयहरू, धनको विषयमा तपाईँको लागि निकै राम्रो योगहरू रहेको छ। इच्छा र मनोकामनाहरू पूर्ण हुनेछन्। दिनभरि नयाँ नयाँ व्यक्तिसँगको भेटघाट गर्ने अवसरहरू पनि प्राप्त हुन सक्ने योगहरू छन्। विभिन्न श्रृङ्खलाबाट जीवनसाथीको साथमा तपाईँको लागि भविष्य उज्जवल रहनेछ। नाम, दाम, इज्जत, धन, सुख शान्तिहरू प्राप्त गर्न सक्नुहुन्छ। खानपिन।
को लागि अलिकति केयर गर्नुहोला। काम गर्ने ठाउँमा चाहिँ तपाईँको लागि अलिकति विशेष ध्यान दिनुभयो भने राम्रो हुन सक्ने देखिन्छ। तपाईँको लागि अन्य क्षेत्र भने राम्रै छन्। भोलिको दिनमा मानसिक शान्तिका लागि आफूले कुनै दुखी गरिब बिरामीहरूको लागि विशेष गरेर तपाईँले औषधिहरूको लागि विशेष गरेर सहयोग गरिदिनु भयो भने धेरै राम्रो हुनेछ। मेष राशिको लागि भोलिको दिन शुभ रहेको छ प्रभु है, एकदमै शुभ रहेको छ। यसै गरी हाय तिलक म विशाल हो भन्नुभयो, धेरै धेरै धन्यवाद हजुरलाई। गुरुजी नमस्कार भन्नुभयो, नमस्ते। पूर्णिमा गुरुङजी नमस्ते। सबैजनाले भिडियोलाई सेयर लाइक कमेन्ट गर्दै गर्दै अगाडि बढ्नुहोला। र म अब यसै गरी कन्या राशिको अघि लक्की नम्बर कसैले माग्दै हुनुहुन्थ्यो भने कन्या राशिको लक्की नम्बर टिप्नुहोस् है। कन्या राशिको लक्की नम्बर रहेको छ, कन्या राशिको लक्की नम्बर रहेको छ भोलिको लागि तपाईँको लागि हामीले 9, 25, 24, 10, 33, 32 एवं 22 र यसै गरी 4 नम्बरको लक्की नम्बर रहेको छ। अब तुला राशि, तुला राशिका पूजनीय बुबा आमा गुरुजन प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट संसारका कुनाबाट हेरेर साथ दिनुहुने सबैको लागि जय होस्। मैले अब यहाँहरूका लागि लिएको छु तुला राशि। तुला राशिका व्यक्तिहरूका लागि र कर्कट राशिका लागि भोलि लटरी साक्षात रूपमा लाग्न सक्ने तुला राशिको लागि ठुलो धन लाभ हुन सक्ने योगहरू बनेको छ। स्वास्थ्यले साथ दिनेछ। लामो अवधिबाट रोगी बिरामी हुनुहुन्थ्यो, कुनै औषधि सेवन गर्दै हुनुहुन्थ्यो, कुनै बाधाहरू अवरोधहरू तपाईँलाई आएको थियो, कुनै समस्यामा घेरिनु भएको थियो भने अचानक तपाईँको स्वास्थ्यमा सुधार हुनेछ, राम्रो हुनेछ। तपाईँको जीवनमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू रहेका छन्। लामो अवधिबाट रोगी बिरामी औषधि खाने व्यक्तिहरूका लागि पनि भोलिको दिन राम्रो भएर जानेछ। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, लामो दूरीको यात्रा, डिजिटल मार्केटहरू, इन्टरनेसनल विभिन्न कला सङ्गीत क्षेत्रहरू, खेलकुदसँग सम्बन्धित विदेशमा बसेर काम गर्नेहरूका लागि राम्रो छ। आर्थिक पक्षमा पनि शुभ रहेको देखिन्छ। चल अचल सम्पत्ति र भौतिक सुख सुविधाहरू आफूले जोड्न सक्ने योगहरू रहेका छन्। र साथमा चाहिँ तपाईँको लागि कुनै कल कारखानाहरू थियो, तपाईँको कुनै व्यापार व्यवसायहरू थियो, त्यसमा पनि तपाईँको दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्ने योगहरू रहेका छन्। यसमा शुभ फलको प्राप्ति निश्चित रूपमा हुनेछ। पारिवारिक जीवन, वैवाहिक जीवन तपाईँको लागि शुभै छ। र अलिकति दाजुभाइ र बुबा आमासँग भने अलिकति नरिसाउनु होला, आवेशमा नआउनु होला, यसले अलिकति तपाईँलाई समस्यामा पार्न सक्ने योगहरू रहेका छन् भने भोलिको दिनमा तुला राशिका व्यक्तिलाई भने विभिन्न विभिन्न घुम्न ठाउँ घुम्न जाने योजनाहरू तपाईँले बनाउन सक्नुहुन्छ। मन्दिरमा गयो पूजा गर्ने बेलामा छिम आएको के हुन्छ भन्नु, यो अलिकति अशुभ सङ्केत हो, त्यति राम्रो होइन छिक आउनु भनेको। र यसै गरी भोलिको दिनमा तपाईँको घुम्न फिर्न, लामो दूरीको यात्रा, पिकनिक पार्टी, भोज भतेरमा तपाईँको लागि यो सहभागी हुने योगहरू छन्। मनमा शान्तिले कान्तिले भरिनेछ। नजिकका कुनै व्यक्तिहरूसँगको भेटघाट हुन सक्ने देखिन्छ। आर्थिक लाभ अचानक हुनेछ। पारिवारिक जीवनमा ठुला ठुला समस्याहरू हल हुनेछन्। पैसाको लागि लटरी नै रहेको छ, लटरी गुप्त धनको प्राप्ति हुन सक्ने योगहरू छन्। विभिन्न क्षेत्रबाट लाभहरू, उन्नतिहरू, प्रगतिहरू, विभिन्न क्षेत्रमा शुभ योगहरू छन्। वैवाहिक जीवनमा तपाईँको लागि राम्रो रहेको छ। अद्भुत सफलता प्राप्ति गर्न सक्ने योगहरू रहेका छन् र आत्मविश्वास बढेर जानेछ। प्रेमको एउटा उचाइमा पुग्न सक्नुहुन्छ। र भोलिको दैनिक राशिफलका हिसाबले तपाईँको लागि विभिन्न क्षेत्रबाट साँच्ची नै तुला राशिलाई सुख सुविधाको योगहरू रहेको छ। भोलिको दिनमा यदि तपाईँले निरन्तर हनुमान चालिसाको पाठ या दुर्गा कवचको पाठ गरेमा या महालक्ष्मीको मन्त्र जप गरेमा, गायत्री मन्त्र जप गरेमा तपाईँको लागि राम्रो हुनेछ। सपनामा विवाह गरेको देख्यो भने एकदमै अशुभ मानिन्छ, त्यसलाई शुभ मानिँदैन, एकदमै नराम्रो सपना हो त्यो। र यसै गरी अब मैले अर्को राशि लिँदैछु, तुला राशिपछि वृश्चिक राशि लिँदैछु। वृश्चिक राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्तजनहरू जति पनि हुनुहुन्छ उहाँहरू सम्पूर्णलाई स्वागत छ। र तपाईँहरूको यदि जन्मदिवस परेको छ भने जन्मदिनको म हार्दिक मङ्गलमय शुभकामना र सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। 33 कोटी देवताहरूले सदा तपाईँहरूको रक्षा र कल्याण गरून्। मेरो भाग्य हेरिदिनु पर्यो भन्नुहुन्छ अहिले एकछिनपछि है, किनकि हामी राशिफलमा छौँ। अब वृश्चिक राशि, वृश्चिक राशिका व्यक्तिलाई भोलि ऊर्जावान, स्वास्थ्य, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। नयाँ जीवनको प्राप्ति हुनेछ। लामो अवधिबाट रोगी, बिरामी या ऋणी हुनुहुन्थ्यो भने अचानक तपाईँको जीवनमा नयाँ परिवर्तनहरू आउनेछन्। प्रेम जीवन, वैवाहिक जीवन, शिक्षामा, सन्तानमा, लामो दूरीको यात्रामा, कला सङ्गीत क्षेत्रहरू, मल्टिनेसनल इन्टरनेसनल कम्पनीहरूसँग जोडिएर काम गर्नको लागि भने विशेष शुभ रहेको छ। भोलिको दिन भाग्यको ढोका खोलिएको छ। यदि प्रेम जीवनमा कुनै ब्रेकअप भएको थियो भने पुनः मिलन हुनेछ। खुसीका योगहरू रहेका छन्। आर्थिक पक्षमा भने चल अचल सम्पत्ति र पैतृक सम्पत्तिको लाभका योगहरू रहेका छन् भने ठुलो धन लाभ हुने योगहरू रहेको छ। तुला राशिको लागि एकछिन पक्नुहोस् है। र यसै गरी तपाईँले अलिकति वृश्चिक राशि हुनुहुन्छ भने वृश्चिक राशिका व्यक्तिहरूले अलिकति यो काम गर्ने ठाउँमा खुट्टा तान्ने प्रवृत्तिका व्यक्तिहरूले दुःख दिन सक्छन्। त्यसमा चाहिँ आफ्ना कुराहरू अलिकति गोपनीयता राख्नुपर्छ। प्राइभेट होस् या सरकारी जब होस्, तपाईँको लागि यसमा अलिकति ख्याल गरेर अगाडि बढ्नुहोला, नत्र अलिकति तपाईँको लागि बाधाहरू, अवरोधहरू आउन सक्ने योगहरू बढी देखिएका छन्। पारिवारिक जीवनमा दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तजनहरूमा भने केही मनमुटाव नहोला भन्न सकिँदैन र यसै गरी पति पत्नी बीचको सम्बन्ध निकै राम्रो उत्तम रहेको देखिएको छ। भाग्यले साथ दिनेछ। यसै गरी खाली समयको आनन्द उठाउन सक्ने योगहरू रहेका छन्। देश विदेशको यात्रा र विभिन्न ठाउँबाट घर, जग्गा, जमिन, भूमिसँग सम्बन्धित तपाईँको लागि राम्रो प्रतिफल र परिणामहरू लाभ हुन सक्ने देखिन्छन्। आफ्नो शब्दहरूलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला, पक्कै पनि शुभ फलको प्राप्ति हुनेछ। अनावश्यक चोट कसैलाई नदिनुहोला, यसले तपाईँलाई अप्ठ्यारो परिस्थितिमा पार्न सक्ने योगहरू रहेका छन्। र साथमा चाहिँ कुम्भ राशिको लागि आउँदैछ र आवश्यकता कुराहरू आफूले आफू स्वयंले पुरा गर्दा राम्रो हुन सक्ने देखिन्छ। समयलाई बर्बाद नगर्नुहोला। भोलिको दिन जीवनमा केही नयाँ नयाँ चिजहरूको प्राप्ति हुन सक्ने देखिएका छन्। यात्राको शुभ साइड जुडेको छ। रोमान्स रोमान्टिक क्षेत्रमा तपाईँको लागि राम्रो रहेको छ। यसै समग्रमा तपाईँका लागि केही समय आफूले आफूलाई पनि निकालेर अगाडि बढेको राम्रो हुन सक्ने देखिन्छ। साथमा चाहिँ जीवनसाथीकोबाट स्नेह, माया, प्रेमको प्राप्ति हुन सक्ने देखिन्छ। व्यक्तिगत जीवनमा सुधार हुनेछ। भोलिको दिनमा ठुलो धनराशि प्राप्त हुने तर काम गर्ने ठाउँमा सजग भएर अगाडि बढेको राम्रो हुनेछ। र भोलिको दिनमा भगवान श्री कृष्णको पूजा या विष्णुको पूजा गरेमा या हनुमानजीको निरन्तर चालिसाको पाठ गरेमा तपाईको लागि शुभ फलको प्राप्ति हुनेछ। लक्की नम्बर रहेको छ तुला राशिको लागि सोध्दै हुनुहुन्थ्यो। तुला राशिको लक्की नम्बर, वृश्चिक राशिको लक्की नम्बर, म दुवै राशिको लक्की नम्बर भन्दैछु, टिप्नुहोला। तुला राशिको लक्की नम्बर भोलिको लागि रहेको छ 21, 25, 9, 34, 7 एवं तपाईको लागि 58 नम्बर तुला राशिको लक्की नम्बर रहेको छ भने वृश्चिक राशिको लक्की नम्बर भोलिको लागि रहेको छ। वृश्चिक राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, वृश्चिक राशिको लक्की नम्बर 1, 25, 3, 36, 31, त्यसपछि चाहिँ तपाईको लागि 6 एवं 49, 14 नम्बर वृश्चिक राशिको लक्की नम्बर रहेको छ। अब यसै गरी मैले अर्को राशि लिइसकेको छु। वृश्चिक राशिपछि अब धनु राशि। धनु राशिका पूजनीय गुरुजन, बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट संसारका कुनाबाट हामीलाई हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस् र प्रगति होस्। राधे राधे, जय शम्भु, हर हर महादेव। अब मैले यसै गरी यहाँ धनु राशि लिएको छु। धनु राशिका व्यक्तित्वहरूका लागि सपनामा लवङ दिएको, लङ दिएको भन्नु न भन्नुभयो। लङ दिएको चाहिँ तपाईँको लागि शुभ हो, त्यसमा नराम्रो मानिँदैन। लङलाई एकदमै तपाईँको तान्त्रिक विधिमा, वैदिक विधिमा अनेक क्षेत्रमा प्रयोग गरिन्छ। कहीपटक तपाईँलाई कुनै तन्त्र विद्याहरू कसैले गरेको छ भने पनि त्यस्तो अवस्था देखिन्छ, नत्र चाहिँ लङलाई चाहिँ शुभ र पोजिटिभ नै मानिन्छ है। दुर्गाजी तपाईँले नमस्कार, मेरो चिना हेरिदिनु पर्यो भन्नुभयो अहिले यो राशिफल सकेपछि। अब मैले विशेष गरेर धनु राशि लिइसकेको छु। धनु राशिको व्यक्तिलाई स्वास्थ्यको विषय अत्यन्त राम्रो छ। लामो दूरीको यात्राको शुभ साइड जोडिएको छ। कला सङ्गीत क्षेत्रहरूमा शुभ फलको प्राप्ति हुन सक्ने योगहरू रहेका छन्। धनको विषयमा चमत्कार हुनेछ। विदेशमा बसेर काम गर्नेहरूका लागि शुभ रहेको छ। गुरु म भर्खर आएको सिंह राशिको एकदमै शुभ छ सर है। र यसै गरी भोलिको दिनमा देश विदेश, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय कम्पनीहरू यो क्षेत्रमा तपाईँको लागि नराम्रो भनेर मिल्दैन, एकदमै शुभ छ तपाईँको लागि। भोलिको दिन पोजिटिभ छ। काम गर्ने ठाउँमा धनु राशिले भने अलिकति जोगिनुपर्छ, आफ्ना कुराहरू सेयर गर्नु हुँदैन, गोपनीयता अपनाएर काम गर्नुपर्छ। व्यापारमा हानि हुन सक्ने देखिन्छ, त्यस कारणले गर्दा व्यापार व्यवसाय गर्दा अलिकति विभिन्न व्यक्तिको राय सल्लाह सुझाव लिएर गर्नुहोला। आर्थिक पक्षमा चाहिँ तपाईँको चमत्कार नै हुनेछ। फसेको पैसा, रोकिएको पैसा आदि प्राप्ति हुन सक्ने देखिन्छन्। र यसै गरी धनु राशिका व्यक्तिलाई पति पत्नी र वैवाहिक जीवन तपाईँको लागि निकै रोमान्स र रोमान्टिक छ। दाजुभाइ र दिदीबहिनी, बुबा आमासँग भने केही कुरा नमिल्न सक्ला र तपाईँको लागि स्वास्थ्यमा भने सुधार आउनेछ। आवश्यकता वस्तुहरू तपाईँका लागि पुरा हुनेछन्। रोकिएको धन प्राप्ति हुनेछ। बच्चाहरूको साथमा केही लामो दूरीको यात्रा, पिकनिक पार्टीहरूमा सहभागी हुनेछ। धैर्यताका साथ अगाडि बढ्नुहोला र धैर्यता राख्नुहोला। तपाईँको लागि अचानक केही रोमान्स रोमान्टिकले झुकाव र हृदयलाई कब्जा गर्नेछ। यसमा आराम, यश र सुख अनुभूति, जीवनसाथीबाट केही खुसीहरू, जीवनसाथीबाट केही लाभहरू आदि प्राप्त गरेर अगाडि बढ्न सक्ने योगहरू रहेका छन्। आफ्ना गुनासोहरू र आफ्ना सपनाहरू पूर्ण हुन सक्ने धनुराशिका व्यक्तिलाई रहेका छन्। भोलिको दिनमा तामाको सिक्का लिएर तपाईँले आफ्नो घाँटीमा धारण गर्नुभयो भने राम्रो फलको प्राप्ति हुनेछ। गुरुजी मिथुन राशिको सन्ध्या अधिकारीजी, यसै तपाईँको लागि भोलिको दिन मिथुन राशिको लागि राशिभरिकै लगभग शुभ राशिभित्र कर्कट राशि, मिथुन राशि शुभ राशिमा परेका छन्। अत्यन्त शुभ छ तपाईँको लागि भोलिको दिन है। अब यसै गरी भोलिको दिनमा धनु राशिले विष्णुको या कृष्णको पूजा गर्नुहोला, तपाईँलाई शुभ फलको प्राप्ति अवश्य नै हुनेछ। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि बढ्दैन म विनम्रता अनुरोध गर्दछु। र अब हामीले लिएका छौँ मकर राशि। मकर राशिको पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू हामीलाई देश विदेशबाट यति बेला हेरेर साथ दिनुहुने सबैको लागि जय होस्, उन्नति होस्, प्रगति होस्। राधे राधे, जय शम्भु भन्दै भन्दै टिकाजी तपाईँले सिंह राशिको भनिदिनु न भन्नुभयो। सिंह राशिको लागि एकदमै राम्रो छ। कृष्ण भगवानको भन्नुभयो, धेरै धेरै धन्यवाद। सिंह राशिको लागि राम्रो छ सर है, एकदमै राम्रो छ। स्वास्थ्यको अलिकति केयर गर्नु होला, हल्का फुल्का मानसिक तनाव हुन सक्ने सम्भावना छ, नत्र त्यस्तो नराम्रो भनेर देखिँदैन। अब मकर राशि, मकर राशिको लागि कर्कट राशि जस्तै शुभ योग भोलि मकर राशिलाई बनेको छ। मकर राशिका व्यक्तिलाई लटरी, भाग्यचिट्टा, गुप्तधन, पैतृक सम्पत्ति, फसेको पैसा, रोकिएको पैसा, लिनुपर्ने रकमहरू, जुवा, तास, क्यासिनो आदिबाट लाभहरू, विभिन्न क्षेत्रबाट अचानक धनको वृद्धि हुन सक्ने योगहरू रहेका छन्। यदि तपाईँ मकर राशि हुनुहुन्छ, कर्कट राशि हुनुहुन्छ, उहाँहरूको लागि यो दुईटा राशिको लागि त 100मा 100% भाग्यको ढोका आर्थिक पक्षमा खोलिएको छ। स्वास्थ्यले साथ दिनेछ, अचानक तपाईँको लागि धन सम्पत्तिको प्राप्ति हुनेछ। साथमा चाहिँ तपाईँको लागि प्रेम जीवन, वैवाहिक जीवन आदि, उच्च शिक्षाको लागि, कुनै वेद शास्त्र अध्ययनको लागि, तन्त्र मन्त्र विधि विधानका लागि विशेष गरेर तपाईँको लागि निकै शुभ समयको योग बनेको छ। र देश विदेशबाट र कला सङ्गीत क्षेत्रबाट, खेलकुदबाट पनि तपाईँले आफूले नाम दाम इज्जत कमाउन सक्नुहुन्छ। मकर राशिको लागि राजनीतिक क्षेत्रमा प्रवेश गर्नेहरू, विदेश जान चाहनेहरू, विदेशी संस्थासँग जोडिएर काम गर्नेहरूका लागि अत्यन्त शुभ छ भने कर्मस्थान पनि तपाईँको बलियो रहेको छ। त्यसै गरी पारिवारिक जीवन, दाजुभाइमा, दिदीबहिनीमा, इष्टमित्रमा, आफन्तमा, कुटुम्ब परिवारमा, वैवाहिक जीवनमा पनि तपाईँको लागि अत्यन्त शुभ र निकै राम्रो दुर्लभ योगहरू परेको छ। भाग्यको ढोकाहरू खोलिने नै छ। वैवाहिक जीवन पनि तपाईँको लागि महत्त्वपूर्ण योगहरू रहेका छन्। कुन भगवानको पूजा गर्ने भन्नुभयो भन्दा भगवान विष्णु र कृष्णको पूजा गर्ने भनेर है। भगवान विष्णु एवं कृष्णको पूजा गरेमा भोलिको दिन राम्रो प्रतिफल परिणामहरू आउनेछ। अब यसै गरी भोलिको दिनमा भरिपूर्णता ऊर्जाले तपाईँको जीवन रहेको देखिन्छ। मकर राशिलाई आफूले निकै राम्रो महसुस र अनुभूति प्राप्त गर्न सक्ने देखिन्छ। जीवनसाथीको साथ भविष्यका लागि आर्थिक योजनाहरू बनाएर अगाडि बढ्न सक्ने सफलताका योगहरू, इमान्दारीका साथ जीवनमा शक्तिको प्राप्ति हुन सक्ने योगहरू धेरै रहेका छन्। ऊर्जा र दिनभरि अनेक प्रकारका कार्यहरू सफल हुन सक्ने देखिन्छन्। नजिकको जीवनसाथीले तपाईँलाई सहयोग गरिदिनेछन्। तपाईँको जीवनमा कहिल्यै बिर्सन नसक्ने अद्भुत सफलताहरू प्राप्ति गर्न सक्ने योगहरू छ। चलचित्र, मुभी आदि क्षेत्रमा तपाईँको लागि राम्रो योगहरू छ र तपाईँको जीवनमा जीवनशैलीलाई भोलि परिवर्तन गर्न सक्ने योगहरू रहेका छन्। प्रीति पाण्डेजी पढाइमा कस्तो हुन्छ भन्नुभयो, अहिले हेरौँला। र समग्रमा भोलि मकर राशिको व्यक्तित्वहरूलाई निकै शुभ छ हरेक क्षेत्रबाट है, अगाडि बढ्न सक्नुहुन्छ। र अब यसै गरी मैले कुम्भ राशि लिँदैछु। कुम्भ राशिको पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट स्वागत छ। र भोलि जो जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु, सुस्वास्थ्य दीर्घायुको कामना। अब हामीले कुम्भ राशि लिएका छौँ। कुम्भ राशिका व्यक्तिलाई भने स्वास्थ्य, अलिकति मानसिक तनाव, बाधाहरू, अवरोधहरू, समस्याहरू अलिकति थोरै प्रभाव पर्न सक्ने योगहरू रहेका छन्। स्वास्थ्यको विषय राम्रो भन्दा पनि मध्यम खाले देखिएको छ। प्रेम जीवन र वैवाहिक जीवन यात्राको लागि तपाईँको लागि शुभ नै देखिएको छ। यात्रा तपाईँको विशेष गरेर हुन सक्ने योगहरू रहेका छन्। र कल कारखाना, जग्गा जमिन, भूमि, होटल व्यवसाय, किराना पसल, होलसेल कामहरू तपाईँको लागि यसमा दिन दुई गुणा रात चौगुना गरी प्रगति गर्न सक्ने योगहरू छन्। राधे राधे, लक्की नम्बर प्लिज भन्नुभयो, कुन राशिको लागि हो? यसै गरी आर्थिक क्षेत्रमा चाहिँ तपाईँको लागि सफलता मिल्नेछ भने घर परिवारमा थोरै मानसिक तनाव, केही कसैलाई बुबा आमाको स्वास्थ्यलाई अलिकति प्रभाव पार्न सक्ने रोगी बिरामी आदिका कारणहरू छन्। वैवाहिक जीवन जीवनसाथीप्रति राम्रो छ। जिद्दी स्वभावलाई नियन्त्रण गरेर अगाडि बढ्नुहोला। केही पार्टी भोज भतेरमा तपाईँको सहभागी हुने योगहरू रहेका छन्। महत्त्वपूर्ण वातावरणको सिर्जना हुनेछ। मिठो मसिनो भोजन ग्रहण गर्ने अवसरहरू प्राप्ति हुनेछ र तपाईँको लागि केही खर्चबाट अलिकति जोगिने चाहिँ कोसिस गरेको राम्रो होला। र केही समयको लागि तपाईँको लागि कुनै भगवानको मन्दिरमा एकछिन ध्यान गर्दा पनि राम्रो हुन सक्ने देखिन्छन्। र कुनै पनि कार्यहरू स्थगित रहेका पुराना रोकिएका कार्यहरू भोलि सफल भएर जानेछन्। अचानक रोमान्स रोमान्टिक तपाईँको जीवनमा प्रभावशाली व्यक्तिहरूसँगको भेटघाट जीवनमा देखिएको छ। अचानक लाभहरू पाउन सक्ने धार्मिक विषयमा तपाईँको शुभ योगहरू रहेका छन्। देवलाई मठ मन्दिर, तीर्थयात्रा आदिमा विशेष ध्यान दिन सकियो भने राम्रो राम्रो प्रतिफल र परिणामहरू आउन सक्ने देखिन्छ। भोलिको दिनमा तपाईँले जुन जौ हुन्छ त्यसलाई जौलाई भिजाएर भोलिपल्ट तपाईँले कुनै चराचुरुङ्गीहरूलाई खान दिएमा, पानीको व्यवस्थापन गरिदिएमा र भोलि छाया दान गरेमा, ओम सम शनिश्चराय नमः मन्त्रको पूजा गरेमा अनि तपाईँले पिपलको रुखमा गएर 7 पटकसम्म तपाईँले दुध र चिनी मिलाएर त्यसको जलधारा दिँदै तपाईँले पिपलको रुखमा 7 पटक परिक्रमा गरेर रक्षाबन्धन बाँधेमा तपाईँको लागि निकै शुभ हुनेछ। मिथुन राशिको लक्की नम्बर टिप्नुहोला। यो थियो कुम्भ राशि। कुम्भ राशिका व्यक्तिहरूका लागि विशेष गरेर मैले भनेको कुराहरू गर्नुहोला। र अब यसै गरी मिथुन राशिको लक्की नम्बर सोध्दै हुनुहुन्छ। मिथुन राशिको लक्की नम्बर टिप्नुहोस् है। मिथुन राशिको लक्की नम्बर रहेको छ 3, 25, 17, त्यसपछि चाहिँ 29, 59, 53। यो चाहिँ मिथुन राशिको लक्की नम्बर रहेको छ। सिंह राशिको एकदमै राम्रो छ। राजिना विष्टजी अत्यन्त शुभ छ।
अब मैले अर्को राशि लिइसकेको छु, कुम्भ राशिपछि मीन राशि। मीन राशिका पूजनीय बुबा आमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू देश विदेशबाट हामीलाई संसारका कुनाबाट हेरेर साथ दिनुहुने जति पनि हुनुहुन्छ यति बेला उहाँहरूलाई स्वागत गर्न चाहन्छु। भोलि जसको जन्मदिवस परेको छ उहाँहरूलाई जन्मदिनको पनि म हार्दिक मङ्गलमय शुभकामना टक्राउन चाहन्छु। राधे राधे, सबैको जय होस्। कुलपितृहरूले सदा तपाईँहरूको रक्षा गरून्, कल्याण गरून्। नेहा पौडेलजी मकर राशिको लक्की नम्बर एकछिन है, अब राशिफल पहिला भनौँ अनि अब मीन राशि लिएको छु मैले। मीन राशिपछि सबै राशिको म एकपटक लक्की नम्बर तपाईँलाई रिप्लाई गरिदिनेछु। मिथुन राशिको लागि अघि मैले भनिसकेँ। अब त्यसपछि चाहिँ मीन राशिमा जाँदैछु म। मीन राशिका व्यक्तिहरूको लागि भोलिको दिन स्वास्थ्य राम्रो रहनेछ, ऊर्जा, आँट, बल, पराक्रमको वृद्धि हुनेछ। साढे सतीको दशा र राहुकेतुको प्रभाव भने अलिकति मीन राशिलाई रहेको छ, त्यस कारणले अलिकति तपाईँले यो प्रेम जीवन, वैवाहिक जीवन, शिक्षा, सन्तानको लागि विशेष केयर गर्नुहोला। आर्थिक पक्षमा चाहिँ भोलि कसैलाई ऋणको कारोबार, पैसाको समस्या पर्न सक्नुहुनेछ। आर्थिक कारोबार गर्दा निकै विचार गर्नुपर्ने, ध्यान दिनुपर्ने योगहरू छन्। व्यापार व्यवसायका क्षेत्रमा कुल तपाईँले अलिकति विचार गर्नु पर्यो। लेनदेनको कारोबार गर्दाखेरि अलिकति ध्यान दिनु पर्यो। भोलि तपाईँको व्यापारमा, व्यवसायमा, कल कारखानामा, जग्गामा, जमिनमा, भूमिमा, त्यो काम गर्ने ठाउँमा चाहिँ तपाईँको लागि निकै प्रशंसाहरू, पुरस्कारहरू प्राप्ति हुने, काममा दोहोरो लाभ हुन सक्ने देखिन्छन् भने पारिवारिक जीवन दाजुभाइ दिदीबहिनीबाट तपाईँको लागि राम्रै छ। पति पत्नी बीचको सम्बन्ध मध्यम रहनेछ। भोलिको दिनमा कुनै पनि झन्झट, बाधा, अवरोधहरू बिना नै तपाईँले एउटा सफलताको सिँढीमा चुम्न सक्ने योगहरू, स्वास्थ्य बलवान छ, अलिकति रिसमा नआउनुहोला। अनावश्यक घरसाई काममा चाहिँ केही समय खर्च हुन सक्ने देखिन्छ। आर्थिक समस्यामा पर्न सक्नुहुन्छ। भविष्यको लागि समस्याबाट बच्ने कार्यहरू गरेर तपाईँले आफ्नो काम आफ्नो स्वयंले गरेर गोपनीयता राखेर गर्नुभयो भने राम्रो हुनसक्छ। प्रियजनसँगको केही व्याख्याहरू गर्दा कसैको जीवनलाई ठेस नपुगोस्, यस कुरामा ध्यान दिनुहोला। भोलिको दिन समयलाई पनि बर्बाद नगर्नुहोला। जुन क्षेत्रमा लगानी गर्नु चाहनुहुन्छ त्यो क्षेत्रमा लगानी गर्दा दिन दुई गुणा रात चौगुना गरी प्रगति हुनेछ। साथीभाइहरूसँग रमाइलो मोज मस्ती गर्ने योगहरू रहेका छन्। साथमा चाहिँ तपाईँको लागि केही स्वास्थ्यमा भने खानपिनमा सुधार गर्नुहोला। त्यस्तो नराम्रो भनेर स्वास्थ्य छैन, राम्रो छ। भोलि मीन राशिका व्यक्तिले भगवान विष्णुको पूजा, बुध ग्रहको पूजा आदि गरेर तपाईँले चाहिँ जीवनमा सुख शान्ति समृद्धिहरू प्राप्त गर्न सक्नुहुन्छ। मासु, रक्सी, चुरोट, खैनी आदि चिजबाट सेवन गर्नबाट जोगिनु होला। तपाईँको लागि निकै राम्रो प्रतिफल र परिणामहरू प्राप्ति हुनेछ। ओके, अब सबैजनाको लक्की नम्बर टिप्नुहोस् है। यो थियो मीन राशि। अब मैले मेष राशिदेखि मीन राशिसम्मको राशिफल लिएको थिएँ। लक्की नम्बर मेष राशिदेखि मीन राशिसम्मको लक्की नम्बर रहेको छ। सबैजनाले लक्की नम्बर टिप्नुहोस् है आफ्नो आफ्नो राशिको अनुसार। पहिलो राशिको लक्की नम्बर रहेको छ मेष राशिको भोलिका लागि शनिबारको लागि लक्की नम्बर रहेको छ 5 33 8, तपाईँको लागि 26 39 एवं 10 नम्बर मेष राशिको लक्की नम्बर भोलिको रहेको छ भने यसै गरी अब वृष राशिको लक्की नम्बर है। वृष राशिको लक्की नम्बर 9 5 21 14 27 55 यो वृष राशिको लक्की नम्बर रहेको छ। यसै गरी मैले अब मिथुन राशिको लक्की नम्बर लिँदैछु। मिथुन राशिको लक्की नम्बरमा 25 17 3 29 53 लक्की नम्बर तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। यसै गरी कर्कट राशिको लक्की नम्बर रहेको छ। कर्कट राशिको लक्की नम्बरमा 5 13 12 10 38 नम्बर कर्कट राशिको लक्की नम्बर रहेको छ भने सिंह राशिको लक्की नम्बर मैले लिँदैछु। सिंह राशिको लक्की नम्बर 1 5 7 28 37 यो तपाईँको लागि लक्की नम्बर रहेको छ सिंह राशिका लागि। कन्या राशिको लक्की नम्बर रहेको छ। कन्या राशिको जति पनि व्यक्तित्वहरू हुनुहुन्छ कन्या राशिको लक्की नम्बर रहेको छ। कन्या राशिलाई 4 25 32 22 52 लक्की नम्बर यसको लागि रहेको थियो भने अब मैले तुला राशिको लक्की नम्बर लिँदैछु। तुला राशिको लक्की नम्बर 9 34 7 21 25 एन्ड तपाईँको लागि 56 नम्बर रहेको छ। यसै गरी वृश्चिक राशिको लक्की नम्बर रहेको छ। वृश्चिक राशिको व्यक्तिहरूका लागि लक्की नम्बरमा 1 6 3 25 31 14 नम्बर एवं 49 नम्बरसम्म तपाईँले प्रयोग गर्न सक्नुहुनेछ भने यसै गरी अब धनु राशिको लक्की नम्बर रहेको छ। धनु राशिको लक्की नम्बरमा भोलि 1 तपाईँको लागि 17 25 38 36 45 नम्बर रहेको छ। यसै गरी अब मैले अर्को राशिको मकर राशिको लक्की नम्बर लिँदैछु। मकर राशिको लक्की नम्बर 1 6 9 17 49 49 एवं 54 नम्बर रहेको छ। कुम्भ राशिको लकी नम्बर है, कुम्भ राशिको यदि कोही हुनुहुन्छ भने कुम्भ राशिको लकी नम्बरमा कुम्भ राशिका व्यक्तिहरूका लागि 3, 7, 9, 13, 16, 45, 37 नम्बर रहेको छ। यसै गरी अब अन्तमा गएर हामीले मीन राशिको लकी नम्बर लिँदैछु मैले। मीन राशिको लकी नम्बरमा 1, 2, 7, 25, यसै गरी तपाईको लागि 17, 25 यो नम्बरको चाहिँ तपाईले 10 नम्बर पनि प्रयोग गर्न सक्नुहुन्छ, पर्न सक्ने सम्भावना धेरै रहेको छ। यो थियो मेष राशिदेखि मीन राशिसम्मको लकी नम्बर। सबैजनाले भिडियोलाई सेयर, लाइक र कमेन्ट गर्दै गर्दै अगाडि।